मलाई यहाँ भन्न मन लागेको कुरा, संविधानको भाग 4 मा धारा 49 मा निर्देशक सिद्धान्त छ, 50 मा नीतिहरू छ। तदनुरूप राज्यले काम गरिरहेको छ कि छैन भन्ने यति ठुलो म्यान्डेट, त्यसलाई हेर्ने, त्यसलाई ओभरसाइट गर्ने म्यान्डेट यो समितिले छ। अब यसको अरू के काम गर्नुपर्ने हो? मान्य सभापतिज्यूले मेरो विनम्र अनुरोध, मलाई लाग्छ मैले कम बढी बुझ्या हो भने मलाई थाहा छैन, न त यो संविधानको धारा 49 र 50 हाम्रो यो संयुक्त समिति बनाउँदाखेरि हामीले त्यहाँ लेखेको धारा 54 बमोजिम राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्ने यति ठुलो म्यान्डेट यो समितिलाई छ। प्रत्येक मन्त्रालय, राज्यका प्रत्येक अङ्गहरूलाई यहाँ त्यो निर्देशक सिद्धान्त अनुसार, त्यो नीति अनुसार, संविधानमा व्यवस्था भएको नीति अनुसार काम कारवाही भएको छ कि छैन भनेर प्रश्न गर्ने यो समितिको, अब यसको अरू यो काम छैन भन्ने चाहिँ मलाई लाग्छ त्यो यो संविधान त मिलेन, यो नियमावली अनुसार पनि मिलेन भन्ने लाग्छ। कुरा के हो भने हामीले जस्तो आज मुख्य सचिवज्यू आउनुभयो, त्योभन्दा अगाडि मन्त्री नै आउनुपर्छ, प्रधानमन्त्री नै आउनुपर्छ भन्ने पनि यहाँ बहस चलेको थियो। हामीले त्यो उत्तरदायी बनाउनेतिर चाहिँ लाग्नुपर्ने होला मान्य सभापतिज्यू। होइन भने यति शक्तिशाली समिति जसले समावेशिताका कुरा, संहिता कार्यान्वयनका कुरा, समानताका कुरा, गरिबीका कुरा, यो राज्य कस्तो बनाउने भनेर यो संविधानले परिकल्पना गरेको कुरा, त्यो अनुसार राज्यका तत्त निकायले काम कारवाही गरेका छ कि छैनन् भनेर यहाँ कसीमा राखेर घोट्नुपर्ने समिति चाहिँ नि सभा समितिको कामै भएन भन्ने कुरा चाहिँ नि अलिक जिम्मेवारपूर्ण भयो जस्तो मलाई लाग्दैन। या कि मैले नबुझेको हो भने कानुनका ज्ञाताले अब यहाँ मान्य सचिवज्यू पनि हुनुहुन्छ, त्यो भनिदिनु पर्यो। होइन भने यो समिति, मान्य सभापतिज्यूलाई यो समितिको म त सम्भवतः कान्छो सदस्य पनि होला, यो मैले धेरै बुझेँ भने मलाई बुझ्दैन। होइन भने यो समितिले प्रत्येक मन्त्रालय, नेपाल सरकारका सबै अङ्गहरू त्यो संविधानमा भएका निर्देशक सिद्धान्त र नीतिअनुसार चलेका छन् कि छैनन्, त्यो प्राप्त गर्नलाई तिनले काम गरेका छन् कि छैनन्। अघि यहाँ सचिवले प्रस्तुति पनि गर्नुभयो, समावेशिताका कुरा ल्याउनु भयो, त्यहाँ हामीले यो गरिरहेको छ भने त्यो अनुसार भएको छ कि छैन। अनि रिपोर्ट, पुरानो रिपोर्ट हेरेर पनि घाटो हुन्छ जस्तो मलाई लाग्दैन। पुरानो रिपोर्ट हेर्ने र त्यो भएको छैन भनेर रिपोर्ट बनाएर संसदमा प्रस्तुत गर्ने होला नि त यो समितिको काम त। वर्ष 79-80 मा नेपाल सरकारले राज्यको निर्देशक सिद्धान्त र नीतिअनुसार काम यति गर्यो यति गरेन भन्ने होला नि त। त वर्ष 80-81 मा यो गर्नुपर्छ भनेर यहाँबाट रिकमेन्डेसन गर्ने होला नि त। अथवा भनेको यी कुराहरू फगतका कुराहरू होइनन्, अलिक हामी गम्भीर भयौँ भने, हामीले अलिक इमान्दार भएर अध्ययन गऱ्यौँ भने यी फगतका कुरा होइनन्, तदनुरूप जाउँ भन्ने लाग्छ। यो समितिलाई क्रियाशील बनाउन, यसको गाम्भीर्यतालाई अझ चाहिँ नि स्थापित गर्नलाई मान्य सभापतिज्यूको, महासचिवज्यू यहीँ हुनुहुन्छ, मलाई लाग्छ मुख्य सचिवज्यूले पनि यसमा भूमिका खेल्न सक्नुहुन्छ सिङ्गो कर्मचारी तन्त्रको तर्फबाट, त्यहाँतिर चाहिँ ध्यान दिउँ जस्तो लाग्छ। जुन आज प्रस्तुत भएको यो उसमा रिपोर्टमा चाहिँ यसमा अलिकति अध्ययन गरौँ र अर्को एउटा यसको घनीभूत छलफल गर्ने वातावरण बनाऊँ भन्ने भन्दै मेरो भनाइ टुङ्गेछु। धन्यवाद।